2025 को डिभी विनर हुनुहुन्छ, एकदमै लेटेस्ट एक्सपिरियन्स छ। दुबई, क्यानाडा लगायत विभिन्न देशमा अनुभव गर्नुभएको, करिब करिब 20 वर्षभन्दा बढी बस्नुभएको इन्टरभ्यू एक्सपिरियन्स सुन्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते।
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 म अप्लिकान्ट, मेरो नाम रन्जु कुमारी शाह हो।
नमस्ते, मेरो नाम राधेश्याम प्रसाद शाह हो।
नमस्ते, म प्रिन्स शाह, म क्लास 10मा पढ्छु अनि यो वर्ष एसईई अपियर गर्न आँटेको।
नमस्ते, म जयन्ती शाह र म 6 क्लासमा पढ्छु।
मेरो केस नम्बर 343
लगभग 3000।
हाराहारीमा हजुरको फेब्रुअरीमा इन्टरभ्यू थियो हो,
हजुर, त्यस्तो
फेब्रुअरी 10मा।
अनि कति दिनपछि भिजा आयो?
एक हप्ताभित्रमा आइपुग्यो।
ओके, म्याडमले चाहिँ डिभी कतिचोटि भर्नुभयो होला?
4-5 चोटिसम्म भयो होला।
ए, 4-5 चोटि भर्नुभयो। ओके, अनि यो
बिचमा कहिलेकाहीँ ग्याप पनि हुन्थ्यो, कुनै वर्ष भर्ने कुनै वर्ष नभर्ने जस्तो।
सरहरूको सर म्यामहरूको बसाइ चाहिँ थायी रूपमा काठमाडौँ वा गाउँको घर कता छ?
हाम्रो गाउँको घर चाहिँ सर्लाही हो। अहिले काठमाडौँमै हामी भक्तपुरमा बसिरहेको छौँ।
बालकोट, भक्तपुरको बालकोट।
भक्तपुर बालकोटमा हामी बसिरहेको छौँ।
तपाईँहरू डिभी पढ्दाखेरि कस्तो फिल भयो?
खुसी लाग्यो।
डिभी पढ्दाखेरि त खास हामीले एक्साइटेड त भइ नै हाल्छ, तर यो रिजल्ट निस्केको हामी 10-12 दिनसम्म उनी रिजल्टै हेरेनौँ के हामी।
ए हो र?
झन्डै 12 दिनपछि 81 राति मैले यत्तिकै हेरौँ न त आएको छ भनेर मैले रिजल्ट हेरेको, अनि त्यसमा डिभी परेको रहेछ। हामी दुईवटा बच्चालाई बोलाएर एक्साइटेड हामी भयौँ। अनि लास्टमा उहाँलाई फोन गरेर, उहाँ चाहिँ आउट अफ भ्याली हुनुहुन्थ्यो, अनि उहाँले कल गरेर सुनायो। अनि त्यसपछि हामी खबर मतलब यसपालि चाहिँ एक्साइटेड त एक्साइटेड नै भयौँ, तर हामी रिजल्ट निस्क्ने बित्तिकै चाहिँ हेरेका थिएनौँ के, त्यस्तो भयो हाम्रो केसमा।
म घरमा थिएँ।
म्याडमको चाहिँ पढाइ लगभग कति छ?
मेरो त ब्याचलर क्लियर हो।
म्यामले केही सर्भिस गर्दै हुनुहुन्छ कि गृहिणी हुनुहुन्छ?
छैन गरेको, उहाँ बाहिर हुनुहुन्छ, म यही हाउसवाइफ।
सर चाहिँ कुन देश जानुभएको थियो?
म त धेरै पहिलादेखि नै हो, खास लास्ट 20 इयर्सदेखि म आउट अफ कन्ट्री हो, दुबईमा बस्दै आइरहेको छु। बिचमा क्यानाडा पनि बसेको हो अलमोस्ट 1 इयर। म जहिले पनि कहिले कहिले बाहिर आउने जाने भइरहेको छ। अब वर्षमा दुईपटक आउने जाने, हाम्रो 6-6 महिनामा भ्याकेसन भइरहेको छ।
क्यानाडा जुन युएसको नजिकको छिमेकी देश क्यानाडा पनि जानुभयो, कति बस्नुभयो क्यानाडा?
हजुर, क्यानाडा। क्यानाडामा म त वर्क पर्मिटमै गएको थियौँ। हामी जस्तै दुबईबाटै काम गर्दा गर्दै त्यहाँको होटलमै वर्क पर्मिटमा गएको एक वर्ष जति बस्यो। अनि फेरि यतिकै हामी पर्सनल आफ्नो रिजनले गर्दा फेरि दुबईमा नै ब्याक भएर आयौँ। दुबई मलाई दुबई नै राम्रो थियो, दुबईमा राम्रो प्याकेज पाइरहेको थियो, त्यही भएर मैले दुबई नै ब्याक भएर आएको।
लगभग दुबईको बसाइ कति वर्ष भयो होला? हजुर,
दुबई त भइगयो, हामी 2004मा यहाँबाट गएको त 20 वर्ष भइगयो दुबई, एक्काइसै भनौँ। अब एक वर्ष क्यानाडा भनेपछि 20 वर्ष यहाँ भइगयो। तर अब म चाहिँ वर्षको दुईपटक भ्याकेसन आउने जाने भएर हाम्रो कहिलेकाहीँ उहाँ बच्चाहरू पनि दुबई आउने जाने गर्थ्यो, कहिले म आइहाल्ने, हाम्रो त्यत्रो ग्याप चाहिँ हुँदैन थियो, बिचमा आउने जाने यस्तो भइरहेको थियो त्यस्तो।
ओके। अनि ठुलो बाबु कति वर्षको हुनुभयो?
16 इयर्स ओल्ड भयो।
सानो कति एराउन्ड 13।
म 13।
ओके, अनि तपाईँहरू चारैजना दुवै भिजिट सर त वर्किङमा बस्नुभयो, अरू चाहिँ भिजिटमा जानुभयो। लगभग कति जति बस्नुभएको थियो होला भिजिटमा जानुभएकोहरू?
हजुर,
45 दिन।
उहाँहरू दुईपटक जानुभयो। अब एकपटक 2 महिना होइन कति त्यस्तै त हो नि, दुईपटक एक महिना बस्नुभयो, एकपटक 1.5 महिना जति बसेर उहाँहरू घुमघाम गरेर आइहाल्नुहुन्छ।
यो बारेमा पनि इन्टरभ्यूमा केही सोधपुछ भएको थियो?
होइन, त्यस्तो भएन। मतलब उहाँहरू यो बाहिर किनभने यो सर्ट पिरियड हो नि, लेस देन 6 मन्थ हो, त्यही भएर यसको बारेमा केही ऊ खासै कुरा भएन कि।
खासै कुरा भयो। हजुरहरूको चाहिँ मैले जानकारी पाएअनुसार DS-260 पनि करेक्सन गर्नुभयो भन्ने सुनेको छु। खास किन तपाईँले DS-260 reopen गर्नुभयो?
होइन, रिओपन गरेन। त्यो के अरे D-260 भर्ने बेलामा नै, जुन डिभी भर्ने बेलामा खालि इयर र मन्थ चाहिँ, इयर र मन्थ, सरी मन्थ र डेट त्यो इन्टरचेन्ज भएको हुनाले त्यसलाई हामी करेक्सन गरेर फेरि हाल्यो एउटा बच्चाको, अरू खासै केही भएको थिएन। तर प्राय हाम्रो डेट लेख्ने फर्मेट र युएस कल्चरको डेट लेख्ने फर्मेट डिफ्रेन्ट छ नि, त्यो चाहिँ हामी भर्ने बेलामा ध्यान दिनुपर्छ। या हामी के अरे कहीँबाट भर्दाखेरि आफै भर्दाखेरि त्यो हामीले मेन स्पेसिफिक ध्यान, किनभने पहिला डे मन्थ अनि इयर हुन्छ होइन, त्यो चाहिँ हामीले गलत गर्नु भएन त्यसरी, नत्र त्यसले गर्दा दुःख पाउँदो रहेछ या उनीहरूले दुःख पाउनुभन्दा पनि डाउट हुनसक्छ कि उता, त्यो चाहिँ हामी डाउट गर्न नदिनलाई पहिला नै हामी त्यस हिसाबले करेक्सन गर्न जानुपर्छ क्या।
सरले भन्न खोज्नुभएको अझ स्पष्ट रूपमा हामीले जुन जनरल ब्रिटिस सिस्टम अनुसार डे मन्थ इयरको जुन हाम्रो प्र्याक्टिस छ नेपालमा, जुन इङ्ग्लिस डेटहरू लेख्ने, त्यो अनुसार तपाईँले डिभी फर्म फिलअप गर्नुभयो, डेट अफ बर्थहरू, ओके, त्यो चाहिँ तपाईँको पछि चाहिँ त्यसलाई चेन्ज गर्नुभयो मन्थ डे इयरमा,
हजुर हजुर हजुर
हजुर,
हजुर, इयर ठिकै थियो, डे र मन्थमा त्यो अलिक भर्ने बेलामा ध्यान दिनुपर्ने कुरा हो कि
ओके, जुन अमेरिकन फर्मेट छ DS-260। इन्टरभ्यूसम्म पुग्दै गर्दाखेरि तपाईँहरूको के कस्ता डकुमेन्टहरू तयारी गर्नुभयो र त्यहाँ तपाईँलाई इन्टरभ्यूमा के के डकुमेन्ट माग्यो?
होइन। हामीले पहिला नै मिलाएर गएका थियौँ होइन, जुन फर्स्ट फाइल र सेकेन्ड फाइल गरेर, अनि हामीले खासै प्रब्लम भएर त्यहाँ गएर मात्रै सेक्युरिटीहरूले भन्नुभयो या अरू अफिसरहरूले त्यो पर्सन वाइज मिलाउनलाई हामी पहिला त सब डकुमेन्ट फर्स्ट फाइल र सेकेन्ड फाइल भनेर जुन यहाँ कल्चर छ नि लिएर जान्छ, त्यसमा हामीले त्यहाँ पर्सन वाइज जस्तै मेन एप्लिकान्टसँग के के राख्ने, होइन, मेन एप्लिकान्ट या स्पाउस या चिल्ड्रेन छुट्टा छुट्टै, चारैजनाको छुट्टा छुट्टै, त्यो चाहिँ हामी सेपरेसन गऱ्यौँ।
छुट्टै छुट्टै राख्ने।
त्यति गाह्रो भएन, हाम्रो सबै पेपरहरू त्यहीँ थियो इमिडिएट।
त्यहाँ लेखेको पनि हुन्छ कसरी फाइल मिलाउने। हो, लेख्या हुन्छ दुई ठाउँमा, बसेको ठाउँमा यसरी फर्स्ट सेकेन्ड गरेर अनि सबजनाले हेरेर मिलाउने हो।
मेन त त्यहाँ जब बस्ने बेलामा
त्यो त्यहाँ टास्क दिएको हुन्छ।
ओके, एप्लिकेन्ट म्याडमको चाहिँ के के डकुमेन्ट माग्नुभयो त्यहाँ?
मेरो बर्थ सर्टिफिकेट, म्यारेज सर्टिफिकेट, अनि एसईको क्यारेक्टर सर्टिफिकेट, plus टूको
पहिला हो त्यही त, मतलब एसएलसी र प्लस टूको, अनि त्यसपछि police report 2x2 photo, passport size, passport त भइ नै हाल्यो होइन।
police report, मेडिकल रिपोर्ट,
मेडिकल रिपोर्ट त छुट्टै मेडिकलबाट उनी फाइल नै गरेको दिएको हुन्छ।
सिलबन्दी गरेको मेडिकल रिपोर्ट।
त्यो
हजुर,
ओके,
मेन यही तिन चारवटा बढी त छैन के, मान्छेहरू के के गर्छ, तर त्यसमा यही चार स्पोन्सरको लेटर हुन्छ, welcome letter र त्यो चाहिँ त्यो सब त्यसैमा हुन्छ।
स्पोन्सरको डकुमेन्ट र welcome letter,
ट्याक्स रिपोर्ट हाल्नु भएको तपाईँले।
त्यो अब मेरो केसमा खास पुलिस रिपोर्ट जस्तो हुन्छ नि, मान्छेहरूले भतारिरहेको हुन्छ, जस्तै अब पुलिस रिपोर्ट विदेश बस्नेलाई एउटा करेन्ट कन्ट्री कहाँ बसेको छ त्यहाँको चाहियो, अर्को नेटिभ कन्ट्री जुन देशमा हामी छौँ होइन, यो दुईवटा भइहाल्यो।
ओके,
तेस्रो हामीले इन्फर्मेसन पाउँदैनौँ कि अरू कन्ट्री बसेको छ भने त कुन कन्डिसनमा चाहिन्छ चाहिँदैन, जस्तै एक वर्षभन्दा मुनि बसेको छ भने त्यो चाहिँदैन, थर्ड मतलब अर्को कन्ट्री हो हजुर
जस्तै तपाईँको क्यानाडा छोडेर आइसक्नु भएको थियो तपाईँले, क्यानाडाको पुलिस रिपोर्ट चाहिँ चाहिएन हो?
चाहिएन। तर मैले चाहिँ पुलिस रिपोर्ट निकाल्नतिर लागेँ, धेरै भतार्नु पऱ्यो, किनभने क्यानाडा अब कहीँबाट हामीले करेक्ट इन्फर्मेसन पाइरहेको थिएनौँ, कसरी निकाल्ने के गर्ने होइन, लास्टमा जसो तसो पत्ता गरेर निकालियो र फाइनली त्यो चाहिँदैन रहेछ के। त्यसले गर्दा हामी
त्यहाँ हेर्दै हेर्नु भएन तपाईँले, क्यानाडाको पुलिस रिपोर्ट हेर्दै हेर्नु भएन।
माग्दै मागेन के, र मैले निकालिसकेको थिएँ तर माग्नु भएन के, त्यो चाहिँदैन रहेछ के।
के भन्नुभएको थियो उहाँहरूले? जुन 11 महिना मात्रै तपाईँ क्यानाडा बसेको भएको भएर तपाईँले जुन क्यानाडाको पुलिस रिपोर्ट लाँदै गर्दा के भन्नुभयो त्यहाँभित्र डकुमेन्ट दिँदा?
होइन, त्यो केही सोध्नु भएन, त्यसको बारेमा कुनै चर्चै भएन के, त्यो अननोन भएको, किनभने उसको लागि त्यो not required भयो, त्यसको चर्चै भएन। अब एक वर्षभन्दा
एक वर्षभन्दा कम भएको भएर यो चाहिँदैन भन्नुभयो या भन्नु भएन?
हजुर हजुर त्यो मतलब कुनै चर्चै भएन। अब बढी भएको भए त्यो माग्थ्यो होइन, त्यसरी अब त्यही भएर त्यो जुन हामीले मेन के हुन्छ, के के डकुमेन्ट चाहिएको छ त्यो डकुमेन्ट को जुन हाम्रो त्यो डिभी फर्ममा दिएको छ नि त्यति मात्रैतिर जाँदा राम्रो हुन्छ कि, अनावश्यक डकुमेन्टहरूको जरुरत छैन कि निकाल्ने कुरा। त्यो
तपाईँलाई त अब त्यहाँ नचाहिए पनि क्यानाडाको पुलिस रिपोर्ट निकाल्ने अनुभव भयो होइन, कसरी निकाल्ने रहेछ क्यानाडाको पुलिस
ए त्यो एकदमै खास गरेर यसको अनलाइन सिस्टमबाट हुँदो रहेछ। तर अनलाइनबाट पनि अब पहिला त्यो मेन फिङ्गर प्रिन्ट हुन्छ नि, फिङ्गर प्रिन्टको हामीले यहाँ कसैले गर्ने उपाय छैन, हाम्रो हेड अफिसले गर्ने रहेछ, पुलिस हेडक्वार्टरले। त्यो त्यहाँबाट फिङ्गर प्रिन्टिङ गराएर त्यसलाई ओरिजिनल फिङ्गर प्रिन्ट र अरू पेपरहरू जुन वेबसाइटबाट पाउँछ होइन, त्यहाँ जहाँ हामी क्यानाडाको थुप्रै संस्थाहरू छ उनीहरूले गर्छ, या त डाइरेक्ट उसँग डिल गरेर या त साथी मार्फत कम्युनिकेसन गरेर त्यहाँ त्यो पेपरहरूको प्रिन्ट गरेर हामीले त्यहाँ वेबसाइटबाट दिन्छ। त्यो पेपरमा मन्जुरनामा जस्तै दिनु पर्दो रहेछ क्या, लेखेर आफ्नो आफ्नो ह्यान्ड रिटेन अनि आफ्नो एउटा पिक्चर भएको यहाँ करेन्ट भ्यालिड पिक्चर भएको आइडी र एउटा नन पिक्चर भएको आइडी, त्यसलाई रोटरीबाट साइन गराएर त्यो पनि पठाउनु पर्दो रहेछ। अनि फोटो पनि, फोटोको फोटो फ्रेम चाहिँ टोटली डिफ्रेन्ट छ त्यहाँको पासपोर्ट साइजको, त्यो हामी वेबसाइटमा पाउँछौँ। त्यो सब पनि त्यसमा त्यसको पछाडि पनि स्टुडियोको नाम लेखेर डेट मिति लेखेर यो सब गरेर अनि यो सारा डकुमेन्ट पठाउँदा त्यहाँबाट अनलाइन प्रोसेस गरेर अनि त्यहाँबाट पठाइदिँदो रहेछ क्या। तर धेरै गाह्रो छैन, तर आइडिया नभएर थाहा नपाएर कहाँ जाने के जाने, त्यसरी मलाई धेरै टाइम लाग्यो। कसैले भनिदियो एम्बेसीमा गएर पाउँछ, एम्बेसीमा गयौँ इन्डियातिर, त्यहाँ पाएन, यहाँ हाम्रो कन्सुलेट छ उसले पनि दिँदो रहेनछ। यसरी गर्दा तर फाइनली हामीले कहीँ जानु पर्दैन, फिङ्गर प्रिन्ट गराउने, त्यो डकुमेन्टहरू वेबसाइटबाट प्रिन्ट गर्ने, त्यो फर्म भर्ने अनि डाइरेक्ट कन्सल्टेन्सीबाट कन्ट्याक्ट गरेर या त साथी मार्फत कन्सल्टेन्सी कन्ट्याक्ट गरेर यसरी हामी पाउन सक्छौँ कि जुन पुलिस रिपोर्टको लागि।
डेट चेक गर्ने।
नक्साल पुलिस रिपोर्ट जुन पुलिसको हेडक्वार्टर छ त्यहाँबाट फिङ्गर प्रिन्ट गराएर अनि अनलाइन फर्म भरेर सिधै क्यानाडाको कुरियर गरेर पठाउने।
हजुर, र त्यो सब ओरिजिनल डकुमेन्टहरू कुरियर गरेर पठाउनु पर्छ र त्यहाँ कन्सल्टेन्सीसँग कन्ट्याक्ट गर्ने, उनीहरूको सर्टेन चार्ज हुन्छ अनि त्यो चार्ज पहिले नै पे गर्नुपर्छ, डकुमेन्टहरू चेक गर्छ अनि त्यसपछि पुरै गरेर उनीहरूले पठाइदिँदो रहेछ क्या।
दुबईको पुलिस रिपोर्ट त अनलाइन छ फेरि होइन?
दुबईको पुलिस रिपोर्ट अनलाइनबाट पाउँछ, म त त्यहीँ थिएँ, म आउनुभन्दा पहिले त्यहीँबाट निकालेर आइहालेँ।
ओके, दुबईको पुलिस रिपोर्ट निकाल्दा भई दुबईबाट केही खर्च लाग्दो रहेछ, कति समय लाग्दो रहेछ?
त्यसरी हजुर हजुर त्यसको समय त जम्मा 3 दिन मात्र लाग्छ, तर त्यो पनि अनलाइन गर्नुपर्दो रहेछ। अब त्यो 275 जति लाग्दो रहेछ अलमोस्ट, सायद मैले अलिक कन्फ्युज भएँ, तर 275 नै हो जस्तो लाग्छ दुबई दिराममा।
त्यहाँ इन्टरभ्यूको त्यहाँको प्रोसेसको कुरामा तपाईँलाई डकुमेन्ट मिलाउँदै गर्दाखेरि नेपालीले के सोध्नुभयो?
उहाँहरूले त्यही डकुमेन्ट मिलाउँदै गर्नु सबलाई भनिराख्नु भयो, त्यसरी हामी मिलायौँ। हामीलाई त्यो प्रब्लम जसलाई प्रब्लम भइरहेको थियो उहाँहरूले सोधिराख्नु भएको थियो, हामीले खासै प्रब्लम भएन होइन, यसरी हेरेर मिलाउनुहोस् भन्यो, हामी मिलाएर दियौँ, त्यहाँ खासै केही सोध्नु।
लाइनमा बस्नु,
हाम्रो एउटा कन्सेप्ट छ, मान्छे एफ्रेड भइरहेको हुन्छ, डराइरहेको हुन्छ, त्यस्तो सिचुएसन केही छैन। हामी जुन 4-5वटा कागज मात्रै छ त्यो कागज रेडी गर्ने र निर्भय भएर त्यहाँ जाने, त्यो अनावश्यक कुराहरू केही पेपरहरू चाहिँदैन, त्यो कागज लिएर जाने। त्यो टाइमभन्दा कसैले भन्छ 15 मिनट 20 मिनट त्यस्तो केही छैन, 1 घन्टा पहिले गए पनि त्यो इजी हुँदो रहेछ, किनभने त्यहाँ इन्ट्रान्समा लाइन बस्नु पर्दो रहेछ, त बरु 1 घन्टा पहिले गयो भने त्यो टाइम हाम्रो मेकअप ग्याप क्लियर हुन्छ होइन।
लाइनमा
अनि त्यसपछि भित्रको पेपर मिलाउने यसरी। तर त्यस्तो मेनली हामीले त्यहाँ डराउने केही देखिएन के। मेन हाम्रो पेपर जेन्युन हुनुपर्छ, जेन्युन बोल्नुपर्छ, जेन्युन तरिकाले जानुपर्छ, केही त्यस्तो देखिएन जुन आखिर डर सबलाई हुँदो रहेछ, तर त्यो चाहिँ सिचुएसन छैन के, डराउनु पर्ने छैन, भिजा पाउँछ, जेन्युन सब थोक हुनुपर्छ। त्यो
जुन सरहरूलाई त्यहाँ इन्टरभ्यूमा नेपालीमा सोध्यो वा इङ्ग्लिसमा केही अप्सन दियो या दिएन?
दियो दियो
अप्सन दियो, सोध्नुभयो नेपाली इङ्ग्लिसको कुरा, हामीले भन्यौँ हामी दुईटीमा ओके छौँ। अनि त्यो मिक्स उहाँ जुन युएस काउन्सिलर हुनुहुन्थ्यो उहाँले नेपाली बोल्ने पनि हुनुहुन्थ्यो होइन, लेडिज 8 नम्बर टेबलमा काउन्टरमा। अनि दुईटीमा कुरा गर्नुभयो, दुईटीमा दिएको। हाम्रो इन्टरभ्यू त इन्टरभ्यू भए जति लागेन के, फिलै भएन। उहाँ धेरै स्माइली फेसको हुनुहुँदो रहेछ, मजाले उहाँ नानी बाबुसँग पनि सोध्नुभयो, हामीसँग सोध्यो साधारण कुराहरू। अनि त्यसपछि के इन्टरभ्यू भए जति फिलै भएन क्या, त्यस्तो खालि पहिलादेखिको एउटा डर मात्रै।
बाहिर निस्किँदाखेरि एप्लिकेन्टलाई सोध्नुभएको प्रश्न मात्रै थियो कि तपाईँलाई पनि सोध्नुभयो? के के सोधाइ भयो त्यहाँभित्र?
होइन, हामी चारजनाले सोध्नुभयो। मलाई चाहिँ मेरो नाम सोध्नुभयो, अनि स्पोन्सरको नाम सोध्नुभयो, अनि स्पोन्सरसँग तपाईँको को रिलेसन छ, अनि तपाईँ त्यहाँ गएर के गर्नुहुन्छ,
मलाई पनि त्यस्तै नाम त अभियसली सोधिहाल्नुभयो, अनि त्यसपछि त्यहाँ गएर के गर्नुहुन्छ भन्नुभयो। अनि म त लास्ट 20 इयर्सदेखि जुन हाम्रो एक्सपिरियन्स छ बाहिरतिर गरेको, दुबईमा गरेको, अब एज ए लन्ड्री म्यानेजर मैले काम गरिरहेको छु, त्यो चाहिँ मैले ठिकै छ, म त्यही एक्सपिरियन्सकै उसमा प्रायोरिटी दिन्छु।
कुन सिटीमा जानुहुन्छ
बाइदियो त्यहाँ भएन भने त्यसपछि अप्सन चुज गरौँला। उहाँ धेरै खुस हुनुभयो क्या, मतलब जानेको चिजलाई नै कन्टिन्यू गर्ने सुनेर धेरै खुसी हुनुभयो क्या। अनि सिटीको कुन कहाँ जाने कुन सिटी, अब स्पोन्सरको नाम त उहाँसँग सोध्नुभयो, सिटी पनि उहाँसँग नै सोध्नुभयो, हामी सबजना सँगै थियौँ। अब पालो पालो हामी सबैले बिचमा अगाडि पछाडि गरेर बोलिरहेको थियौँ, मतलब यो जरुरी छैन कि मसँग सोद्धा मै बोल्नुपर्छ, तर त्यो सिचुएसन हेरेर एप्लिकान्टले पनि जवाब दिन पाउँछ, बच्चाले दिन पाउँछ या त मैले, तर त्यहाँ इन्टरेक्ट हुँदाखेरि थाहा हुन्छ कि बिचमा म बोल्दा हुन्छ कि हुँदैन, के छ त्यो, मतलब सिचुएसन हजुर त्यसरी भइहाल्दो रहेछ।
तपाईँको दुबईको वा क्यानाडाको बसाइको बारेमा केही सोधपुछ भएको भए?
होइन त्यस्तो केही सोध्नु भएन, एकदम सर्ट, खालि त्यो बायोमेट्रिक गर्दाखेरि त्यो कन्भर्सेसन भइ नै रहेको थियो हाम्रो, त्यही नाम यताउति, तर इन्टरभ्यूको लागि त केही सोध्नु भएन, त्यही दुईवटा क्वेसन मात्रै हो।
म्यारिटल स्टाटसको बारेमा पहिलो विवाह हो वा के हो भनेर यस्ता कुराहरू आयो?
सोध्नु भएन।
अरू बच्चाहरू छन् छैनन्?
होइन होइन केही सोधेन, अब दुईवटा प्रुफ त्यही थियो होइन, त्यसरी त्यही भएर अब त्यस्तो केही सोध्नु भएन।
आएन।
तर जस इन्टरभ्यू रमाइलो भयो क्या
त्यो न्युली न्युली म्यारिडलाई त्यस्तो सोध्छ, हामीले सोध्दैन बच्चा बच्ची फ्यामिलीलाई के सोध्नु।
मलाई दुईवटा क्वेसन मात्र, एउटा नाम सोध्नु हो अनि एज सोध्नु हो, त्यति हो।
मलाई पहिला नाम सोधेछ अनि पछि तिमी 13 वर्षको हो कि नै भनेर सोध्नुभयो।
तपाईँले त्यहाँ इन्टरभ्यू दिँदै गर्दाखेरि त्यहाँभित्र इन्टरभ्यू दिनुभएका साथीहरू कोही त्यस्तो देख्नुभयो जसबाट हामीले पाठ सिक्न सक्छौँ?
हजुर। मेन
डकुमेन्ट मिलाउँदै गर्दा वा इन्टरभ्यूमा बोल्दै गर्दाखेरि उहाँका के कारणले गर्दाखेरि उहाँहरूलाई केही समस्या भएको छ भने आगामी दिनमा अरू नयाँ साथीहरूलाई हामीले सन्देश दिन सक्छौँ।
हो त्यो एउटा हामीले हालाकि दुई तिनजना त्यहाँ रिजेक्सनमा परे जस्तो लाग्यो, तर एकजना हामी नजिकबाट हेऱ्यौँ, हामीले के यसलाई धेरै डर त्रासको रूपमा लिने गरेका छौँ कि जुन चाहिँ जरुरत छैन। हामी जेन्युन मान्छेले अब इङ्ग्लिसमा के के उहाँहरू इङ्ग्लिस नेपाली दुइटै बोल्ने हुनुहुन्छ क्या, त्यही भएर सकभर हाम्रोबाट कोसिस हुनुपर्छ कि इङ्ग्लिसमै दिउँ, त्यो मतलब ब्रोकन इङ्ग्लिसमा दिए पनि केही छैन, नेपाली इङ्ग्लिस मिक्स गरेर दिए केही छैन, तर इङ्ग्लिसमा मेरो रङ होला त्यस्तो सोच्नु पर्दैन, ब्रोकन इङ्ग्लिसमा भए पनि दिनुपर्छ। इङ्ग्लिसमा चुज गर्यो भने त्यो मोर इफेक्टिभ हुँदो रहेछ क्या, त्यसमा मतलब नेगेटिभ चान्सेस एकदमै नको बराबर जस्तो छ। यदि डकुमेन्टहरू सब ओरिजिनल छ, सही छ भने हामीले इङ्ग्लिसतिरै जानुपर्छ। एउटा हामीभन्दा पहिले हेरेको उहाँ इङ्ग्लिसमा नदिएर, अब इङ्ग्लिस टिचर भएर इङ्ग्लिसमा नदिएर उहाँले पाउनु भएन क्या, त्यस्तो हामी हेऱ्यौँ जुन चाहिँ
अघिल्लो जुन इन्टरभ्यूमा हामीले भिडियोमा हालेका थियौँ त्यो नै हजुरहरूले पनि देख्नुभयो नि होइन?
हजुर हामी हेऱ्यौँ, तर त्यसमा त्यस्तो खास उहाँले जान्नु पनि रहेछ क्या, तर हल्का होइन। त्यसरी हामीले
त्यो भर्खरको केटा थियो नि,
मेन जस्तै भए पनि इङ्ग्लिसलाई प्रायोरिटी दिनुपर्छ के। अनि बिचमा इङ्ग्लिस भन्नलाई इङ्ग्लिस भन्दा हुन्छ, अब इङ्ग्लिस नेपाली जे गर्दा पनि भयो के। तर त्यसरी हामी हरेस खानु भएन के, म के सोध्ला के भनौँला भनेर। मतलब त्यहाँ भित्र जाँदाखेरिको जुन सुनेको हामी माहौल छ नि कि के के सोध्ला, त्यस्तो केही छँदै छैन कि। मान्छेलाई तपाईँको च्यानल मार्फतमा के भन्न चाहन्छु, मान्छेलाई आफ्नो जुन डर त्रास दिमागमा राख्नु भएको छ नि त्यो बिल्कुल हटाएर जानुपर्छ के। त्यो तपाईँ ओरिजिनल डकुमेन्ट छ, जेन्युन हुनुहुन्छ भने एकदमै इजिली पाउनुहुन्छ। त्यो फर्म भर्ने बेलामा हल्का ध्यान दिनुहोस्, D-250 भर्ने बेलामा ध्यान दिनुहोस्, र DS-250मा जुन लेखेको छ त्यो कुरालाई अलि एक दुईचोटि पढेर, मतलब आखिर तपाईँकै कुरा हो, तपाईँले आफ्नो जानेकै कुरा हो, तर एकचोटि रिभ्यू गरेर जाँदा झन् बेटर हुन्छ, किनभने आखिर सोध्ने त्यही फेरो फेरोबाट हो।
2025का साथीहरू अहिले लगभग करिब नोटिफिकेसन 6450सम्मको आए तापनि लगभग 130 समथिङको मात्रै सेकेन्ड लेटर आएको छ। के भन्न चाहनुहुन्छ? झन्डै झन्डै 13,000सम्मका केस नम्बर मोटामोटी हुँदै गर्दाखेरि 25का जुन पछाडिका साथीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, सबैको अलि अगाडि पछाडि आउन त सबैको आउँछ। अब जुन अहिले धेरै टाइम पनि छ, भर्खर अहिले के मार्च मात्रै चल्दैछ, अझ 5-6 महिना यो पनि बाँकी छ।
डराउनु भएन।
त्यो यसमा केही डराउनु पर्ने कुरा छैन। फ्रिक्वेन्स त्यो 11-12 हजार हरेक साल पुगि नै रहेछ, त्यो पुग्छ पुग्छ, त्यसमा कुनै डाउट छैन। मान्छेहरू जुन सोसल मिडियामा केही सुनेर यताउति भ्रमित हुने, त्यस्तो भ्रमित हुने कुरा चाहिँ म त देख्दिनँ के।
धेरै धेरै धन्यवाद, यहाँहरूले विशेष समय दिनुभयो। यहाँहरूको अमेरिकाको लाइफ सफल रहोस्। नमस्कार।
नमस्कार, thank you so much.